नेपाली कांग्रेस पार्टी चाहिँ पार्टी मात्रै होइन, पार्टी भनेको एउटा संरचना हुन्छ, त्यसको आफ्नो नियम हुन्छ, पार्टीको कार्यालय हुन्छ, पार्टीको काम हुन्छ, पार्टीको प्राथमिकता हुन्छ। नेपाली कांग्रेस पार्टीलाई हामी जतिखेर कङ्ग्रेस भयो त्यो बेलामा पार्टी भनेर बुझेको भए हामी सायद कङ्ग्रेसै हुँदैन थियो होला। नेपाली कांग्रेस पार्टी पार्टीभन्दा धेरै ठुलो, त्यो भनेको कङ्ग्रेस भनेको आइडिया हो। नेपाली कांग्रेस पार्टी एउटा आइडिया हो, जुन आइडियाले तानेर हामी नेपाली कङ्ग्रेससँग जोडियौँ र जोडिँदै गर्दाखेरि तीमध्ये कोहीले पार्टीमै बसेर काम गरे, केही मानिसहरू चाहिँ त्यो आइडियामा लगातार त्यो आइडियालाई बल पुर्याउने काम गरिरहे। पछिल्लो पुस्तामा हामीले यो कुरा लिएर जाने कुरामा हामी अलिकति जति लान सक्नु पऱ्यो लान नसकिरहेको अवस्था बनिरहेको थियो। तपाईँहरूलाई एकदमै धेरै धन्यवाद छ हामी दुवैजनाको तर्फबाट कि नेपाली कांग्रेस भनेको हामी चाहिँ अहिले पार्टीको बैठक, पार्टीको अधिवेशन भनेर पार्टीको आन्तरिक कुराहरू गरिरहेको बेलामा कङ्ग्रेस भनेको त्योभन्दा धेरै फराकिलो, धेरै व्यापक, धेरै गहिरो कुरा हो, त्यो आइडिया हो, जुन आइडियाबाट हाम्रो संस्थाको नेताहरूले सुरुवात गर्नुभयो। त्यसैले हामीले अहिलेको पार्टीको छलफल तपाईँले फलो गरेर राख्नुभएको होला। हामी दुईजना महामन्त्रीहरूले पार्टीको अहिलेको छलफलको क्रममा के भनिरहेका छौँ भनेदेखि भने यो हेर्दा सामान्य आन्तरिक विषय जस्तो लागे तापनि, अधिवेशनको कुरा लागे तापनि हामीहरू चाहिँ यो नेपाली कांग्रेस पार्टी भनेको हामी पार्टीभित्र बसिरहेका केही स्थान सदस्यहरूको मात्र होइन, त्योभन्दा बाहिर बसिरहेको मानिसहरूको पनि यो प्रतिको इक्वल्ली उनीहरूको एसोसिएसन छ भनिरहेको कुरामा अहिले तपाईँले गरेको कार्यक्रमले एकदम धेरै ठुलो बल पुऱ्याएको छ। We are very grateful to you. र हामीलाई थरोली पढ्छौँ, हेर्छौँ तपाईँहरूको छलफलबाट के कुराहरू आयो र पार्टीको कार्यवाहक सभापति मार्फतबाट पार्टीको अरू साथीहरूलाई पनि दिन्छौँ। र हामी के अपेक्षा गर्छौँ, अनुरोध गर्छौँ भने यो एउटा इभेन्टको रूपमा तपाईँहरूले सुरु गर्नुभएको छ, तर यसले अभियानको रूप लियोस्, अरू नयाँ साथीहरूको बिचमा मुभमेन्टको रूप लियोस्, अरू नयाँ साथीहरूको बिचमा तपाईँहरू पुगिदिनुहोस् र दोहोरो होस्। कङ्ग्रेस के आइडिया हो, नेपाली कङ्ग्रेसको यो आइडियाले केलाई के के कुरालाई इन्कर्पोरेट गर्छ भन्ने कुरा यङ्गर साथीहरूलाई पनि बताइदिनु पऱ्यो। यङ्गर साथीहरू नेपाली कङ्ग्रेसबाट के अपेक्षा गरिरहेका छन्, जो पार्टीको संरचनाभित्र हुनुहुन्न तर तपाईँहरू जस्तो चाहिँ यो खास गरिकन डेमोक्रेसीको आइडियामा, पार्टी कङ्ग्रेसको आइडियामा हामी जत्तिकै हुनुहुन्छ, त्यो साथीहरूले कसरी सोच्नुभएको छ भन्ने कुरा पनि हामीमा आओस्, यो दोहोरो कुरा होस्। यसको राम्रो सुरुवात भएको छ, निरन्तरता यसले पाओस्। हामी दुवैजनाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै आभारी पनि छौँ र यसले अभियानको रूप लियोस् भन्ने शुभकामना।